आज मैले गोपी हमालको किन यहाँ प्रसङ्ग उठाइरहेको छु भने त्यही जनप्रतिनिधिले एउटा नगर क्षेत्रमा गरेका कामहरू जसरी देशभरि प्रचार भयो, गोपी हमालले यो गरे, स्वतन्त्र उम्मेद्वार बनेर विजय प्राप्त गरिसकेपछि त्यहाँका जनप्रिय मेयर बने भनेर उनले पनि चाहेका थिए भने कुनै त्यहाँको एउटा निर्वाचन क्षेत्रबाट चुनाव लड्न सक्थे, कुनै पनि राजनैतिक दलले उनलाई टिकट दिन्थ्यो। तर उनले के सम्झे भने मैले त हिजो नगरवासीसँग, नागरिकहरूसँग, त्यो समयका मतदातासँग यी यी कामहरू म पुरा गर्छु, म तपाईँहरूको विश्वासलाई टुट्न दिन्न भनेको अर्थ के त भन्दा म त्यो समय अवधिभरि रहेर तपाईँहरूको सेवा गर्छु, आफूले जानेसम्म बुझेसम्मको। त्यसकारण आज मैले गोपी हमालको यो उदाहरण यहाँ किन प्रस्तुत गर्दैछु भने आज धेरै राष्ट्रिय सभादेखि गाउँपालिकाका हाम्रा जनप्रतिनिधिहरूले सांसद बन्नलाई, संसदमा जानलाई त्यसलाई ठ्याक्कै भन्दा जनताको मतलाई उनीहरूले बेवास्तै गरे। किनभने जो जहाँ छ त्यहीँबाट उसले काम गर्न सक्छ। त्यसपछिको समय अवधि पछाडि उसलाई फेरि त्यहाँका नागरिकले, जनताले, मतदाताले तपाईँ अझै माथि जानुहोस्, हामी छौँ भन्यो भने त्यो यति भनौँ न सुन्दर पक्ष हुन्छ त्यहाँ। किनभने हिजो मैले गरेका कामहरू अझ धेरै गर्नका लागि म अझ अगाडि बढ्नुपर्छ भन्ने। तर यहाँ जनप्रतिनिधिले पद पुरा नहुँदै, समय पुरा नहुँदै भनेको पद त छँदैछ, समय त्यो पदको समय पुरा नहुँदै सांसद बन्न राजीनामा कति सजिलो। हिजो कसरी ती जनताले एक एक मतले आफू विजयी बने र त्यहाँ पुगे भन्नुभन्दा पनि टिकट सांसद संसद भन्ने बित्तिकै राजीनामा। अर्को अचम्म के छ भने पार्टी फेर्नेहरू टिकट पाइसकेपछि।